दर्शक महानुभावहरू, प्रधानमन्त्री सुशिला कार्कीलाई भेट्नका लागि गएका जेनजी अभियन्ता मिराज ढुङ्गाना लगायतका युवाहरूलाई भित्र छिर्न नदिएपछि सिंहदरबारको गेटमै लफडा भएको छ।
सिंहदरबार के प्रधानमन्त्रीको हो, सुशिला कार्कीको हो?
देख्नुभयो नि होइन? हो, यो देशका युवाको पावर देख्नुभयो नि, यो देशका त्यहाँबाट जिउँदा आउँछन् कि आउँदैनन् भन्ने कुरा पो चिन्ताको विषय छ।
तपाईँको यो कसको बाउको वीरता हो यो सिंहदरबार? उहाँले चाहिँ नि स्वतन्त्र तरिकाले हामी भित्र जान्छौँ, प्रधानमन्त्री भेट्न पाएनौँ भने पनि उहाँको टेबलमा राखेर हामी आउँछौँ भन्दाखेरि पनि उहाँले उहाँका स्वकीय सचिवहरू लाएर चाहिँ नि फोन अफ गर्ने, त्यसपछि भित्रबाट गृह प्रशासन लगाएर पुलिस प्रशासन लगाएर 2 मिनटमा त्यो माग च्यात्ने हुनाले त्यस कारणले उहाँ चाहिँ कहिल्यै पनि जनताको प्रधानमन्त्री बन्न सक्नु भएन।
हो, त्यहाँबाट के हाम्रा ठाउँ जिउँदा पनि चेतावनी पनि हो, धम्की पनि हो।
उहाँले एउटा महिला प्रधानमन्त्रीको नाम लेख्न सफल हुनुभयो, तर त्यो नाम इतिहासको पान्नामा कलङ्क, भ्रष्टाचारीहरूलाई कारवाही नगर्ने, हत्याराहरूलाई जोगाउने होइन, जस्तो जसले चाहिँ नि डिम्ब चाहिँ अपहरण गर्छ उनीहरूलाई बचाउने, महान्यायाधिवक्ता बनाउने, 43 करोड राज्यलाई घाटा बनाउने कुलमान घिसिङलाई मन्त्री बनाउने होइन, जसले एनजिओ बनाएर एनजिओ चलाएर बसेको छ उसलाई कृषि मन्त्री बनाउने, जसले चाहिँ जनताको मागै सुन्दैन, कुरा सुन्दैन उनीहरूलाई मन्त्री बनाउने
कसैले यो देशका युवालाई जिउँदै किमा बनाउँछु भन्ने, अनि हामीले चाहिँ भन्नु नहुने को हो र? यो देशका महेश बस्नेत मात्रै यो देशको नागरिक हो, हामी यो देशको नागरिक होइन। महेश बस्नेत उता बलात्कारी भ्रष्ट र तपाईँको दलालहरू त यो देशका नागरिक होइनन्। यो देशका छोरी चेली यिनीहरूसँग सुरक्षित छैनन्, यो देशका आमाहरू यिनीहरूसँग सुरक्षित छैनन् यो देशमा भनेपछि अनि हामीलाई के को आतङ्ककारी?
माग चाहिँ के थियो तपाईँको? माग चाहिँ के थियो?
यो देशका सार्वजनिक यो देशका सार्वजनिक संरचना हामीले चाहिँ तपाईँको के जलाएको हो?
होइन। तपाईँको मागहरू विभिन्न थिए, तपाईँको हत्याराहरूलाई कारवाही हुनु पर्यो, भ्रष्टाचारीलाई जेल हाल्नु पर्यो होइन, जुन तरिकाले जेनजी अभियन्ताहरूलाई आतङ्ककारी भन्दैछन् गुन्डुमा बसेर गुन्डाहरूले, उनीहरूलाई कारवाही गर्नु पर्यो, जेनजी घाइतेहरूलाई उपचार गर्नु पर्यो।
यो देशका छोरी चेलीहरू हामीसँग असुरक्षित छन्, यी देशका छोरी चेलीहरू केही दलालहरू गुन्डाहरूसँग असुरक्षित छन् नि, बलात्कृत भयौँ भनेर रोइरहेछन् नि।
अघि म त्यहाँ जेनजी घाइतेलाई भेट्दै आउँदै गर्दा तपाईँको चाहिँ हस्पिटलले चाहिँ यहाँ पैसा लिएर आउने भन्यो अरे होइन।
हामीले कसैले पनि तपाईँको अपमान गर्न सक्दैन।
अस्ति चाहिँ नि टिआरपीको लागि, मिडिया ट्रायलको लागि तपाईँले जेनजीलाई चाहिँ जागिर दिने अथवा चाहिँ के के उपचार गरिदिने भन्ने, अनि आज चाहिँ नि तपाईँको हस्पिटलले चाहिँ नि पैसा लिएर आइज नत्र भने उपचार हुँदैन।
अब हामी भोलि हाम्रो मागपत्र लिएर आउँदैछौँ। यो हामीले कसले भन्यो तपाईँको हामीले बनाएको सरकार भनेर? दलाल र बनाएको सरकार हो, कसले भन्यो?
तपाईँको लागेको फ्र्याक्चर चाहिँ नि जुन तरिकाले गरेको छ त्यो झिक्दै नझिक्दिने, टाँकै नझिक्दिने होइन।
हामीले बनाएको
त्यो गरिब चाहिँ नि जनताहरू के गर्ने, कसरी गर्ने? जुन तरिकाले उहाँले भन्नुभएको थियो त्यो माग पुरा हुनुपर्छ भनेर आएका थियौँ
प्रधानमन्त्री र सुजन गुरुङको अनि सुमना श्रेष्ठको नयाँ काण्ड बाँकी ल्याउँदैछु।
त्यसो भए के गर्नुहुन्छ त अब तपाईँहरू?
होइन। के गर्ने, सुशीला सरकारलाई ढाल्ने नि, अरू अप्सनै
म अहिले भन्न मिल्दैन, म नयाँ काण्ड ल्याउँदैछु।
फेरि आन्दोलनमा जाने?
छैन नि। किन आन्दोलनमा जानु पर्यो नि।
भोलि आउनुहोस् अडियो रेकर्डिङ।
जुन तरिकाले केपी ओलीले दमन गर्नुभएको थियो अहिले उहाँले त्यही गर्नुभयो, उहाँले गोली चलाउनु भयो, यहाँले लगभग लगभग भाटा हानिसक्नु भएको थियो नि, 20-25 जनालाई भाटा हान्नुपर्ने अवस्था हुन्छ।
सुशीला कार्की हिजो सिंहदरबारमा कसरी प्रधानमन्त्री भइन् भन्ने बारेको अडियो, कतिको
जुन तरिकाले चाहिँ उहाँ डिस्कर्डमा
यस्तो भयो नि, जेनजीहरूको पनि के भयो भने दिनै पछि विभिन्न ग्रुपहरू बनाएर होइन मलाई हत्याइसके भनेर यो
डिल भयो भन्ने बारेको अडियो म भोलि बाहिर ल्याएर आउँछु। अनि त्रियोगीका नायकले बनाएको सरकार चाहिँ हामीले बनाएको हुन्छ।
होइन, हत्याउने
यो देशका युवालाई
अगाडि पनि
प्रधानमन्त्रीले
फेरि हेप्न
प्रधानमन्त्रीले
कुरा सुन्नु पर्यो,
खोजेको, फेरि उत्तेजनामा
भन्नुभएको हो,
नत्र प्रधानमन्त्रीको कुर्सीमा किन बस्ने?
पार्न खोजेको, फेरि आतङ्कित गर्न
म बस्दिनँ भने अब अर्को मान्छे बस्थ्यो होला नि त
सधैँ चार चारजना पाँच पाँचजना
खोजेको यो देशका
होइन।
गएर काममा डिस्टर्ब भयो भन्ने भयो नि त।
युवाले हिजो ब्रिटिस सरकारलाई डकेटी नि नारा बतायो नि, आज केही दलालहरू केही भ्रष्टहरू तपाईँको अलिअलि भाडामा 3 लिटर तेल हालेर माथि सडकमा ल्याए पनि दुई चारवटा हामी हौँ भन्ने पार्टी त अहिलेसम्म पनि खडा उठ्न सुरुवातै नसकेको
एकजनाको पनि लोकतन्त्रमा एकजनाको पनि कुरा सुन्नुपर्छ। यहाँ त 4-5 जना भएर गएका छन्, 30वटा चाहिँ अभियन्ताहरू, 30जना 30वटा मुभमेन्टहरू आएका छन्, एकजनाको पनि कुरा सुन्नुपर्ने लोकतन्त्रमा तपाईँको पुलिस प्रशासन लाएर चाहिँ बाहिर भित्र छिर्नै नदिने। सिंहदरबार जल्दाखेरि सारा नेपाली रोएका होइनन्, अनि के त्यसलाई चाहिँ पुष्टि गर्न खोजेको सिंहदरबार जलेको ठिक थियो भने पुष्टि गर्न खोजेको अहिलेको सरकारले? पहिलाको सरकारले पनि जनतालाई जनता देखेन, अहिलेको सरकारले पनि जनतालाई जनता देखेन।
यो सरकारले बयानमा ल्याउन सक्दैन। अब यो दलालहरू, यो गोली हान्नेहरूलाई, यो 23-24 गतेका हत्याराहरूलाई कसरी बयानमा ल्याउनुपर्छ, कसरी घिसार्नुपर्छ भन्ने कुरा अब यो सुशीला कार्की नेतृत्वको सक्दिनन्।
त्यस कारणले सुशिला कार्की पूर्ण रूपमा असफल, अहङ्कारी, दमनकारी, केपी ओलीभन्दा बढी तानाशाह र केपी ओलीबाट भन्दा बढी अहङ्कारी भइसक्नु भएको छ। र यो सरकार नढल्ने हो भने जनताको माग कहिले पनि पुरा हुँदैन
अब यो जेएनजीको सरकारले गर्छ, हामीले गर्छौँ। हामीलाई सुन्नुहोस्, हामीलाई एक महिना,
यो सरकार ढल्यो भने झन् अस्थिरता आउँदैन।
होइन। त्यो यो अस्थिरता उहाँले चाहिँ के गर्नुभएको छ र स्थिरता ल्याउनको लागि?
मलाई एक महिना गृहमन्त्री बनाइदिनुहोस्। दिनमा देशका युवालाई सुन्नुहोस्, यो देशका युवालाई, जेएनजी युवालाई तपाईँको
न उहाँको मन्त्रीमण्डलमा भएका चाहिँ भ्रष्टाचारीहरूलाई हटाउन सक्नुहुन्छ, न उहाँले नियुक्त गरेका महान्यायाधिवक्तालाई त उहाँले हटाउन सक्नुहुन्छ, न स्पष्टीकरण दिन सक्नुहुन्छ।
5 दिन गृहमन्त्री बनाएर हेर्नुहोस् न कसरी घिसार्छन्। त्यही भएर त हामीलाई बालुवाटार तपाईँको सिंहदरबार प्रवेश गर्न दिँदैन नि, यिनीहरू घिसार्छन् होइन, यिनीहरू हाम्रा काण्ड बाहिर ल्याउँछन् भनेर त यिनीहरू तपाईँको हामीलाई प्रवेश निषेध गर्छ नि।
उहाँले चाहिँ नि आफ्नै चाहिँ नि नातावाद कृपावाद भनेर चाहिँ नि आजभन्दा 2 महिना अगाडि बोल्ने, अनि आफ्नै प्रमुख स्वकीय सचिवलाई चाहिँ नि भनेर आफ्नै चाहिँ श्रीमतीलाई राख्ने, अनि एउटा सानो गोष्ठो, पेपरको गोष्ठोमा चाहिँ नि सुरक्षाको हिसाबले गरेको भनेर चाहिँ हुन्छ।
हिजो सुशीला कार्कीको तपाईँको स्वकीयले हामीलाई आज 3 बजे तपाईँको टाइम दिएको होइन, अनि किन डराएको यिनीहरू?
त्यसो भने त पहिलाको पनि ठिक थियो होला।
युवासँग
त्यो त भ्रम
प्रचण्डले आफ्नो
डराएको, किन डराएको?
मात्रै हो भन्नुभयो नि, नियुक्ति गरेको त भ्रम मात्रै हो, कास्ट मिल्दैमा आफन्त
यिनीहरू त भ्रष्टहरूसँग अनि दलालहरूसँग
होइन, कस्तो कुरा उहाँले
पर्दैमा।
सरकार युवासँग डराउने।
आफै स्वीकार गरिसक्नुभयो। तल के लेख्नु भएको छ भने सुरक्षाको हिसाबले उहाँलाई नियुक्ति गरेको।
यो हाम्रो सरकार होइन, सुशीला कार्की नेतृत्वको सरकार हाम्रो होइन के त्रियोगीका नायक र एनजिओआइएमका दलालहरूको सरकार हो, हाम्रो सरकार होइन।
त्यसो भने त प्रचण्डले आफ्नो छोरी गङ्गा दाहाललाई चाहिँ गरेको पनि त ठिक होला नि त होइन। अरू अरू शेरबहादुर देउवाले भानु देउवालाई गरेको ठिक होला होइन।
धन्यवाद।
अरूले आफ्ना चाहिँ छोरीहरूलाई गरेका उता कोशीको के अरे मधेसको चाहिँ तपाईँको सभामुखले आफ्नै चाहिँ घरका परिवारलाई राखेको ठिक होला होइन, सुरक्षाको हिसाब होला, अथवा त्यसमा पनि जात मिलेर धर्म मिलेर भनिदिए भयो होइन।
अब हामी भोलि हाम्रा मागपत्र लिएर जान्छौँ। भ्रष्टलाई, दलाललाई, 23-24 गतेका हत्यारालाई एक हप्ताभित्र कारबाही गर्नुभयो भने उहाँ पदमा रहनुहुन्छ।
त्यस कारणले उहाँले जुन त एउटा पेपरको खोस्टोमा जनता झुक्क्याउन उहाँले अझै पनि के सोच्नु भएको छ भने मैले जनताहरूलाई झुक्काइदिन सक्छु, भुट्न सक्छु उहाँहरूको दिमाग भन्ने सोच्नु भएको छ।
यदि त्यति काम गर्न सक्नु भएन भने उहाँलाई हामी घिसार्दै बानेश्वरतिर कहाँ टुँडिखेलतिर कहाँ लानुपर्ने युवा लिएर आउँछ, अनि नयाँ सरकार बन्छ, अनि हत्याराहरूलाई कारबाही हुन्छ, अनि त्यसपछि जेएनजीका मागहरू पुरा हुन्छन्, त्यसपछि मात्र चुनावमा जान्छ देश।
उहाँ भ्रम हुनुहुन्छ। 21औं शताब्दीमा जेनजीहरूले 76 जनाले आफ्नो बलिदान दिएर बनेको सरकारले उहाँ चाहिँ त्यति कमजोर नठान्दा हुन्छ।
भोलि त अनि हुँदैन, भोलि अब
76 जनाको ठाउँमा 700 जना पनि मर्न तयार छन्, तर देश बचाउनको लागि लाखौँ युवाहरू सडकमा आउँछन्, लाखौँको ठाउँमा करोडौँ पनि आउन सक्छन्, विदेशमा बसेका युवाहरू पनि आउन सक्छन्, नागरिक आउन सक्छन्।
यथास्थितिमा होइन, यो सुशीला कार्की नेतृत्वको सरकारले अहिलेको अवस्थामा कुनै पनि हालतमा चुनाव गर्न सक्दैन। हाम्रा माग पुरा नभएसम्म, घाइते शहीद लगायतका माग पुरा नभएसम्म हत्यारालाई संरक्षण गर्ने अनि तपाईँको अनि चुनाव गर्छु भनेर हुन्छ के को यो देशमा चुनाव गर्नलाई को तयार छ?
त्यस कारणले उहाँले चाहिँ 20-40 हजार प्रहरी लाएर म चाहिँ दमन गर्न सक्छु, म चुनाव गरेर म अमेरिका गएर छोरासँग बस्छु भन्ने त्यो भ्रम पाल्नु भएको छ भने त्यो भ्रम आजैबाट निकालिदिए हुन्छ।
अब तपाईँहरू आन्दोलनमा जानुहुन्छ।
जनता तयार छन्? यो देशका तपाईँको सुरक्षाकर्मीहरू।
आन्दोलनमा गइन्छ।
हो, अहिले चाहिँ यहाँ तपाईँको हामी स्वतन्त्र अभियन्ताहरू, विभिन्न जेनजी साथीहरू करिब 25वटा भन्दा बेसी समूह र सङ्गठनहरू थियौँ। उहाँहरूले चाहिँ जेनजीका हाम्रा मागहरू लिएर यो समय फिक्स्ड गरेको र आज उहाँहरूले आउनु भनेको अवस्था रहेछ र आउने क्रममा फेरि यहाँ पासमा गडबड भएको, त्यसपछि उहाँहरूले मोबाइल अफ गरिदिने, फोन नउठाइदिने, त्यसपछि नावली नपठाउने त्यो अवस्था भएर हामी सबैले 25 भन्दा बेसी सङ्गठनहरूले यी मागहरू चाहिँ सिंहदरबारको गेट अगाडि हामीले आज टाँसेका छौँ, वालमा टाँसेका छौँ र हाम्रा विभिन्न मागहरू छ।
वालमा टाँस्नुभयो,
त्यो मागहरू पुरा नभएसम्म हाम्रा आन्दोलनका कार्यक्रमहरू, हाम्रा विरोधका कार्यक्रमहरू निरन्तर जारी रहनेछन्। त्यो हुनाले त्यसको जानकारी दिन र माग राख्नको लागि आएको अवस्था हो।
त्यसो प्रधानमन्त्रीलाई भेट्न पाउनु भएन।
प्रधानमन्त्रीलाई भेटेको अवस्था होइन, किनकि प्रधानमन्त्री कार्यालयबाट तपाईँहरू यो बुझ्नुहोस्, आज हामी सञ्चार माध्यममा देखिरहेछौँ प्रधानमन्त्रीले विभिन्न समूहहरूलाई भेटिराख्नु भएको छ। कस्तो समूहलाई भेटिराख्नु भएको छ भन्दा केही जेनजी समूहलाई नै भेटेको कुरा आउँछ र अरू समूहलाई पनि भेटेको कुरा आउँछ। जो यो देशमा परिवर्तन चाहँदैन, जसले परिवर्तनको घाँटी निमोट्न खोज्दछ, उनीहरूलाई चाहिँ उहाँहरू भेटिराख्नु भएको छ। जसले वास्तविक परिवर्तन हुनुपर्दछ, जेनजीका माग पुरा हुनुपर्दछ, यो देश स्थायित्वमा जानुपर्दछ भनेर जसले भनिरहेको छ, त्यो सन्दर्भमा उहाँहरूले चाहिँ भेटिराख्नु भएको छैन। उहाँहरू त्यो हुनाले परिवर्तन चाहनुहुन्न। मैले अगाडि पनि भने तपाईँको यो सरकारको गठनको सन्दर्भमै सरकार कसरी गठन भयो भन्दा सरकार चाहिँ परिवर्तन साँच्चीकै हुने भयो भनेर चाहिँ सरकारमा कस्तो पात्रहरू ल्याए भन्दाखेरि हिजो यो देशमा पुरानो प्रणालीहरू थियो, पुरानो पद्धतिहरू थियो, अनि संसारको इतिहासमै तपाईँको 12 घन्टामै चाहिँ क्रान्ति भयो। तपाईँको क्रान्ति भइसकेपछि पुरानो सत्ता घरल्याम घुर्लुम ढल्यो, पुरानो सरकार ढल्यो, पुरानो संसद विघटन भयो। तपाईँको अब यो देशमा चाहिँ सबै हाम्रा खाइपाई आएका सेवा सुविधा जाने भयो। हामीले लुट्दै आएको जति पनि संयन्त्र थियो, हाम्रो राज हुने जति पनि संयन्त्र थियो, त्यो संयन्त्र अब जाने भयो भनेर चाहिँ पर्दा पछाडिबाट चाहिँ यो देशमा अस्थिरतावादी शक्तिहरू सलबलाउन थाले। ती शक्तिहरूले एकाएक कस्तो खालको षड्यन्त्र गरे भन्दाखेरि पात्र मात्र परिवर्तन गर्ने, पुरानो पात्र हटाउने, नयाँ पात्र ल्याउने, तर परिवर्तन केही पनि नगर्ने गरी चाहिँ यो सरकार गठन भयो। जब सुशिला कार्की प्रधानमन्त्री हजुर आइसक्यो, यो सबैले बुझि पनि सक्नु भएको छ।
ओके सर, ठिक छ, ठिक छ। त्यो सरकारको प्रक्रियाहरू आइसकेको छ। तपाईँ आजको रिसेन्टली आजको कुरा चाहिँ खास गरी त्यो माग के थियो, उद्देश्य के थियो?
हजुर हो, आजको माग, प्रमुख माग भनेको यो देशमा फागुन 21 गते जुन निर्वाचनको घोषणा गरिएको छ, सरकार निर्वाचन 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 मात्र भनिरहेको छ, तर जेनजीले यो निर्वाचनले समस्याको समाधान गर्दैन। पुरानो मिश्रित निर्वाचन प्रणाली, यो अस्थिर निर्वाचन प्रणालीले यो मुलुकको समस्या समाधान गर्दैन।
ओके, एउटा माग त्यो भयो, अर्को माग, अर्को
त्यो हुनाले यो निर्वाचन रद्द गर्नु पर्दछ। अर्को माग भनेको निर्वाचन पहिला रद्द गर्ने, दोस्रो भनेको चाहिँ के भन्दाखेरि चाहिँ अब यो अन्तरिम संसद चाहिँ गठन हुनुपर्दछ।
ए संसद भनेको
अहिले सर्वपक्षीय सहमति गर्ने, त्यसमा जेनजीहरू पनि त्यसमा बस्ने, राजनीतिक दलहरू पनि बस्ने र समाज र देशमा चाहिँ विभिन्न पक्षमा योगदान पुर्याएका व्यक्तिहरू, स्वतन्त्र अभियन्ताहरू बस्ने र बसिसकेपछि एउटा सहमति गर्ने। सहमति के गर्ने भन्दा तपाईँको सबैले खोजेको अहिले स्थायित्वको कुरा हो नि त, संविधान संशोधनको कुरा हो नि त, नयाँ संविधान जारीको कुरा हो नि त। यो मुलुकमा समस्या समाधानको लागि यी कुरा नगरी चुनाव मात्र भएर समस्याको समाधान हुँदैन। त्यो हुनाले पहिला एउटा ओरल्ली म्युचुअल अन्डरस्ट्यान्डिङ गर्नको लागि एउटा सहमति गर्ने, सहमति गरिसके पश्चात अन्तरिम संसद चाहिँ गठन गर्ने।
ओके, त्यो भनेको संसद पुनर्स्थापना होइन।
अन्तरिम संसदमा चाहिँ जेनजी र स्वतन्त्र जेनजी र स्वतन्त्र अभियन्ताहरूको चाहिँ 50% र विभिन्न राजनीतिक दलहरूको चाहिँ 50% गरी चाहिँ अन्तरिम संसद गठन गर्ने र त्यो संसदले चाहिँ संविधान संशोधन गर्छ र संविधान संशोधन गरिसकेपछि अब नयाँ निर्वाचनमा जाने हो। नयाँ निर्वाचन भने तपाईँहरूले सुनिराख्नु भएको छ, यो देशको स्थिरताको लागि यो देशमा चाहिने भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हो।
ओके, तिनवटा माग भयो। अरू त्यो बाहेक के थियो?
यो देशको लागि प्रत्यक्ष निर्वाचित प्रमुख, सरी कार्यकारी प्रमुख होइन कि प्रत्यक्ष निर्वाचित चाहिँ प्रमुख हुनु पर्यो भन्ने लगायतका मागहरू संशोधन गर्ने, जेनजीका मागहरू संशोधन गर्ने र चुनाव गर्ने र त्यसलाई लामो प्रक्रिया गर्ने होइन, त्यो 2-3 महिनाभित्रै गर्न सकिन्छ भन्ने कुरा हो।
यिनै मागहरू राखेर
हजुर
तपाईँहरूले यिनै माग राखेर आज प्रधानमन्त्रीज्यूलाई भेट्न खोज्नु भएको थियो।
हो, मागको सन्दर्भमा धेरै कुराहरू थिए। मागको सन्दर्भमा म तपाईँहरूलाई भनिहालौँ, यो 23 र 24 गते जेनजी आन्दोलनमा भएका चाहिँ दोषीहरूलाई चाहिँ कारबाही गर्ने, भ्रष्टाचारको सन्दर्भमा चाहिँ विभिन्न कामहरू गर्ने, अहिले राजनीतिक दलका चाहिँ ट्रेड युनियनहरूलाई चाहिँ खारेज गर्ने, कानुनी रूपमा चाहिँ अहिले जे जे सम्भव हुन्छ त्यो तत्काल इमिडिएट रूपमा चाहिँ त्यो गर्ने, यस्ता धेरै मागहरू चाहिँ थिए आजको सन्दर्भमा।
ओके, त्यही त तपाईँले भनेका मागहरू त जस्तो अघि तपाईँले भन्नुभयो अन्तरिम संसद पुनर्स्थापना गर्ने, कार्यकारी ल्याउने, त्यो जेनजीको म्यान्डेट हो र 23-24 को म्यान्डेट हो। उहाँहरूले त भ्रष्टाचारलाई कारवाही गर्ने होइन, सोसल मिडिया ब्यान्ड थियो त्यसलाई खोल्ने भन्ने हो। त्यही म्यान्डेट लिएर त्यही स्पिडका साथ सरकार अगाडि बढिरहेको छ भनेर प्रधानमन्त्रीज्यूले भनिरहनु भएको छ।
हो तपाईँहरूलाई म एउटा कुरा भन्न चाहन्छु। हो ल, जेनजीका माग हुन त ल तपाईँले भनेको 3-4 वटा कुरामै हामी जाउँ। उनीहरूको माग भनेको एउटा सामाजिक सञ्जाल बन्द भएको सामाजिक सञ्जाल खोल्नुपर्ने भन्ने थियो, अर्को चाहिँ भ्रष्टाचार नियन्त्रण भन्ने कुरा थियो तपाईँको, अर्को सुशासनको कुरा थियो, अझ त्यसपछिका कुरा भनेको चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुखका कुराहरू आइरहेको थियो।
खोल्नु पर्यो भन्ने हो, भ्रष्टाचारीलाई हो, सुशासन हो।
ल त्यो कुरालाई पनि हामी थाती राखौँ। अब भ्रष्टाचारकै माग सम्बोधन गर्नको लागि पनि अहिलेको संविधान बाधक छ। संविधान संशोधन नगरी तपाईँको भ्रष्टाचार नियन्त्रण हुँदैन। तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। आज तपाईँको जति पनि न्यायाधीशहरू संवैधानिक परिषदले न्यायाधीशहरू उच्च अदालतमा, विशेष अदालतमा, सर्वोच्च अदालतमा चाहिँ न्यायाधीशहरू नियुक्ति गर्ने गरेको छ। म आफैले खुद सुनेको छु धेरै कानुन व्यवसायी साथीहरूबाट, मसँग चाहिँ मलाई 5 करोड रुपियाँ दिनुहोस्, तपाईँलाई म उच्च अदालतको न्यायाधीश बनाइदिन्छु भनेर भनेका साथीहरू मसँगै हुनुहुन्थ्यो।
भनेपछि राजनीतिक नियुक्ति हुनु हुँदैन भन्ने हो।
सुन्नुहोस् है, म भन्छु, त्यो चाहिँ नेपालमा चाहिँ अहिले संवैधानिक परिषदले नियुक्ति गर्छ। संवैधानिक परिषदमा घुमाएर सबै राजनैतिक दलका मान्छे हुन्छन्। प्रधानमन्त्री पनि राजनैतिक दलको, विपक्षी दलको नेता पनि राजनैतिक दलको, सभामुख पनि राजनैतिक दलको, उपसभामुख पनि राजनैतिक दलको, होइन? अनि सर्वोच्च अदालतको प्रधान न्यायाधीशको कुरा गर्दा पनि अहिले तपाईँको घुमाएर दलको कार्यकर्तालाई नै नियुक्ति गरेको तपाईँले देखिराख्नु भएको छ।